पुरै पिपिलो हुन्छ नि। अनि म चाहिँ कपाल सपाल कोरेको छुइनँ। उता मेरो बाख्रा चरिरहेछ। तरकारीको धेरै नै अभाव छ यहाँ। भन्नु घरमा त यही कामहरू हुन्छ हैन। हेलो साथीहरू, नमस्ते। फेरि पनि स्वागत छ सम्झना युट्युब च्यानलमा र म सन्चै छु, तपाईहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा म भ्लग स्टार्ट गर्दैछु साथीहरू। र म चाहिँ भर्खर अहिले सुतेर उठेँ। अनि आज धेरै दिनपछि 2 महिना कि 2.5 महिना भइसक्यो, 2-2.5 महिनापछि आज फेरि भ्लग स्टार्ट गर्दैछु साथीहरू, भ्लग बनाउनको लागि। र अब म जाँदैछु मुखसुख धुनको लागि। मलाई स्कुल जानुपर्छ। म यो वैशाखमा स्कुल पनि जोइन गरिसकेँ। त्यो मेरो चाहिँ मोबाइल थिएन साथीहरू 2-2.5 महिनादेखि, त्यही भएर म भ्लग बनाइरहेको थिएन है। अनि मैले चाहिँ स्कुल पनि जोइन गरिसकेको छु। आज कति जेठ कति गते भइसक्यो, बिर्सिहालेको छु। स्कुल गएपछि आफै फेरि थाहा भइहाल्छ, किनभने स्कुलमा SW CW दिँदाखेरि बच्चाहरूलाई डेट पनि लेख्नुपर्छ हैन। अनि त्यही भएर अहिले जाँदैछु। अब मुखसुख धुन्छु, अनि मुखसुख धोएर आउँछु, टिफिन सिफिन प्याक गर्छु, किनभने पुरै 10 बजेसम्ममा टिफिनसम्ममा बोल्दा बोल्दै बोल्दा बोल्दै पुरै भोक लागिसकेको हुन्छ। बाई बाई, अहिले जाँदैछु मुख धुन। म चाहिँ मुखसुख धोएर आइसकेँ साथीहरू। अब मलाई के भन्छ, चुरा भुट्नुपर्छ ग्यासमा कराई। यता चाहिँ म ग्यासमा कराई बसाइसकेको छु साथीहरू। अनि यो चुरा भुट्नुपर्छ टिफिनमा लैजानको लागि। अनि टिफिनमा यही चुरा भुटेको चुरा खान्छु साथीहरू। यहाँ चुरा भुटेर टिफिनमा पनि लिइसकेँ साथीहरू। अनि यता चाहिँ मेरो रातिको मासु थोरै बचेको छ, यही मासु लिन्छु अनि लिएर जान्छु टिफिनमा खानको लागि। थोरै आफ्नै भागबाट बचाएर राखेको थिएँ कि मासु चाहिँ। ल, अब यो बाटीसाटी धुन्छु अनि लुगा। मेरो ड्रेस चाहिँ यही हो साथीहरू, यस्तो छ, यस्तो छ, तलमा यस्तो सुरुवाल है। मेरो ड्रेस चाहिँ यही हो साथीहरू, सुरुवाल चाहिँ यस्तो छ, यस्तो कलरको, सल पनि यो हो। अनि म चाहिँ कपाल सपाल कोरेको छुइनँ, अब कपाल सपाल कोरेर पुरै फुल लुक छिराउँछु ड्रेसमा। ल, म चाहिँ पुरै कपाल सपाल कोरेर ड्रेसहरू लगाएर पुरै रेडी भइसकेँ साथीहरू। अनि म चाहिँ आफ्नो फुल लुक छिराउँछु। ल, मेरो फुल लुक्स चाहिँ यस्तो छ साथीहरू, कस्तो देखाइरहेछ ऐनामा, किनभने यो मेरो दराज अलिकति यता साइडमा छ नि त, अनि लाइट चाहिँ उतापट्टि छ, ए उतापट्टि, उतापट्टि। यो दराजको ऐनामा हेराइराख्दैछु, त्यही भएर। अब मेरो बुढा चाहिँ कतिखेर आउनुहुन्छ अफिसबाट, बिहान बिहान अफिस उहाँको चाहिँ नाइट ड्युटी छ, नगर प्रहरी हुनुहुन्छ मेरो बुढा चाहिँ, त्यही भएर उहाँको नाइट ड्युटी छ। अब नाइट ड्युटी छ, अब आउँछ एकछिनमा। अनि मलाई आधी बाटोसम्म पुगाइदिनुहुन्छ, आधी बाटोसम्म मात्रै बस आउँछ, त्यहाँसम्म पुगाइदिनुहुन्छ। अनि त्यहाँदेखि म बसमा जान्छु साथीहरू। ल, मेरो बुढा चाहिँ आइसक्नुभयो साथीहरू ड्युटीबाट, यहाँ हेर्न सक्नु। यता अब मलाई पुगाउन जाँदै हुनुहुन्छ। यता म टिफिन सिफिन बोकिसकेँ गाइज।
ओहो, कुन तरकारी?
टिफिनमा चुरा भुटेको अनि रातिको मासु अलिकति बचाए।
सबै सठा देली।
यो मेरो घर, सानो घर। यता मेरो दाइजोमा दिएको त्यो बाइक, यो कालोवाला। दाइजोमा हेर्न, मेरो बुढाले माग्नु भएको थिएन कि, मेरो मम्मीले आफ्नो मनले दिनुभयो। यो मेरो गेट, यो मेरो बुढाको पुरानो बाइक हो साथीहरू। अब म जाँदैछु, पक्नु न हौ, टाउको छोप्नुपर्छ गाउँघरमा साथीहरू, हाम्रो चौधरीमा, त्यही भएर जाँदैछु। अब त्यो गोठ चोकमा बस आउँछ कि स्कुल बस, अनि त्यहाँसम्म पुगाइदिनुहुन्छ। यता सरकारी स्कुलको विद्यार्थीहरू जाँदै हुनुहुन्छ पढ्नलाई। म चाहिँ स्कुल पुगिसकेँ साथीहरू। यता हेर्न सक्नुहुन्छ हाम्रो विद्यालय, यता सृजनशील विद्यालय, English boarding school guys. के भन्छ, स्कुलभित्र चाहिँ भिडियो बनाउन दिँदैन, चोरेर पनि, चोरेर बनाउन मिल्छ, तर प्रिन्सिपल सरले हेर्नुभयो भने बोल्नुहुन्छ कि भिडियो नबनाऊ अरे, बच्चाहरू त्यही सिक्छ भनेर भिडियो बनाउन चाहिँ दिनुहुन्न। अब म जाँदैछु क्लासतिर। ए, good morning. Good morning. Good morning. Good, good, good. म चाहिँ क्लास पुगिसकेँ साथीहरू। क्लासको हालत हेर्नु न, बच्चाहरू हात पुछेर कस्तो कालो बनाइदिएको छ। यहाँ टिफिन राखिसकेँ, अब एकछिनमा लाइन लाग्छ। बाई बाई अहिलेको लागि। अब छुट्टी भएर टिफिनमा भिडियो बनाउँछु। म चाहिँ घर आइसकेँ साथीहरू स्कुलबाट, अनि लुगासुगा सबै थोक चेन्ज गरिसकेँ, किनभने पुरै पानी पर्दै थियो बाहिर, घाम छैन, पानी पर्दै थियो आज। अनि भिजेर तितेर आएको साथीहरू। त्यहाँ गोठ चाहिँ लिन जानु भएन मेरो बुढाले। मेरो बुढा चाहिँ उता राजविराज जानुभएको छ, कुन काम थियो अरे, फोन गर्दा भन्दै हुनुहुन्थ्यो, म राजविराज जाँदैछु, बाटोमा छु अरे। बिना भनिकन जानुभयो, के भन्नु, यस्तो यस्तो पनि मान्छेहरू हुन्छ। अब म पनि गइहाल्छु नि माइत बिना भनिकन। अनि स्कुलमा त भिडियो लिन दिँदैन साथीहरू, अनि गाडीमा के भिडियो लिनु, बच्चाहरू क्याच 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 गरिराख्छ। अनि घरै आएर भिडियो बनाएको। अहिले चाहिँ पुरै मुखसुख धोएर म अब सुत्छु गाइज। अनि भोलि मेरो छुट्टी छ, थर्सडे छुट्टी भोलि। फ्राइडे पनि छुट्टी भएको भए म माइत जान्थेँ, किनभने उता मेरो माइतमा मौली बजारमा रमाइलो मेला लागेको छ। अनि रमाइलो मेला गर्नको लागि म माइत जान्थेँ, शुक्रबार पनि छुट्टी भएको भए। अब शुक्रबार त छुट्टी छैन, त्यही भएर आज म जाँदिनँ। अब कुन दिन जान्छु, कुन दिन मेरो प्लान बन्छ, त्यो अब त्यो दिन थाहा हुन्छ, जुन दिन जान्छु त्यही दिन थाहा हुन्छ। अनि मेला गएर तपाईँहरूलाई हेराउने छु, यदि जाँदिनँ भने हेराउँदिनँ गाइज। अब सुतेँ। अघि सुत्न गएको कि साथीहरू, तर निन्द्रा लागेन, मोबाइल चलाएर बसिरहेको थिएँ, मोबाइल चलाएर सुतिरहेको थिएँ। अनि भोक लाग्यो मलाई, अब जाँदैछु खानलाई। स्कुलबाट आउने बित्तिकै म चाहिँ खाँदिनँ, त्यति बेला भोक लागेको हुँदैन। टिफिन हुन्छ 10 बजेर 10 मिनटमा, अनि त्यति बेला नै टिफिन खाएको हुन्छु। अनि छुट्टी हुन्छ 12:45 बजे, अनि 1 बजे घर पुग्छु। घर पुगेर थाकेको हुन्छु, आउँछु, मुखसुख धुन्छु, सबै थोक गर्छु, लुगासुगा चेन्ज गर्छु, अनि सुतिहाल्छु कि। अनि सुतेर उठेर अनि भात खान्छु। तर आज निन्द्रा लागेन, त्यही भएर मोबाइल चलाएर सुतिरहेको थिएँ। अहिले चाहिँ भात खान जाँदैछु। मेरो सासूले बिहान पकाइदिनुहुन्छ सधैँ। म चाहिँ स्कुल अब जाँदैछु नि, त्यही भएर, नत्र पहिला चाहिँ म नै पकाउँथेँ, बिहान पनि साँझ पनि। अनि के के पकाइदिनु भएको छ, म अहिले हेराउँछु भात पस्केर। मैले चाहिँ भात पस्किसकेँ साथीहरू। यता छ दाल मेरो, यता छ करेलाको भुजिया, यता फुलौरी, चामलले बनाएको फुलौरी, चामलबाट बनाएको। यता छ मछली सुक्ठीको चटनी, यो सुक्ठीको चटनी। म खाएँ ल साथीहरू।
म खानासाना खाएर बर्तन सर्तन सबै थोक धोएर साथीहरू आइसकेँ। आँगन साँगन पुरै सफा गरिसकेँ साथीहरू। अनि पानी आउँदै थियो नि त दिउँसो, त्यही भएर मेरो सासूले त्यहाँ चुलोमा त्यो पन्नी चढाइदिनु भएको छ नभिजोस् भनेर। अनि अब म जाँदैछु नुहाउनलाई साथीहरू। अब म नुहाउँछु, लुगासुगा लिएर अब नुहाउन जाँदैछु गाइज। अनि नुहाएर आउँछु, त्यसपछि खाना पकाउनु पर्छ मलाई। ल म गएको नुहाउन। त मेरो कल पानी परिरहेछ तर गर्मी छ के साथीहरू धेरै नै। अनि म चाहिँ सधैँ यो गर्मीमा दिउँसो होइन साँझ नुहाउँछु, नत्र राति नै नुहाउँछु बढी गर्मी भयो भने। यता मेरो कल गाइज, कल छ उता। उता मेरो बारी खुर्सानी रोपेको थिएँ कि चैत महिनामा, अनि ठुलो भएर खुर्सानी चाहिँ फलिरहेछ। पनि म नुहाउन गएँ गाइस। ल म नुहाइसकेँ साथीहरू। उता मेरो लुगा पनि सुकिरहेछ। अब म चाहिँ हेर्न जाँदैछु यता गोरु बस्ने ठाउँ, भैँसी बस्ने ठाउँ सफा गरिदिनु भएको छ कि छैन मेरो सासू मम्मीले। गरिदिनु भएको छ भने म गर्दिनँ, गरेको छैन भने मलाई गर्नुपर्छ। भैँसीको गोठालो सफा साथीहरू, के भन्नु, घरमा त यही कामहरू हुन्छ हैन। सफा गरिदिनु भएको छ। अब म जाँदैछु खुर्सानी टिप्नको लागि बारी, करैसा बारी, आफ्नो करैसा बारी। म आफ्नो करैसा बारी पुगिसकेँ साथीहरू। यता छ मेरो खुर्सानी, खुर्सानीको बिरुवा। यता हेर्नु खुर्सानी फलेको छ, हेर्नु न खुर्सानी, मेरो करैसा बारीको खुर्सानी कति राम्रो फलेको छ है। अब त यो खुर्सानीको बिरुवा बुढो भइसक्यो, माघ महिनामा नै रोप्नु भएको थियो मेरो सासू ससुराले है। अब त झखर्ने बेला भइसक्यो साथीहरू। उता मेरो बाख्रा चरिरहेछ, बाख्रालाई पनि लिएर घर जानुपर्छ। अलि साँझ भएपछि तबसम्म यो मर्चाइ म टिपेर घर जान्छु। यो खुर्सानी टिपेर घर जानुपर्छ मलाई है। हेर्नु न कति धेरै फलेको छ। त्यसपछि म फेरि आउँछु बाख्रालाई लिन। यति मर्चाइ टिपे साथीहरू, एकदम पिरो छ नि त। एउटै मर्चाइले मतलब खुर्सानीले, एउटै खुर्सानीले पुरै पिरोले मर्छ के, एकदम पिरो छ, त्यही भएर यति मात्रै टिपे। अनि अब म यो खुर्सानी राख्न जाँदैछु घर। अनि घरबाट फेरि आउँछु यो बाख्रालाई लिन। यता हेर्नु न, यो मेरो छागर खसी, उता बाख्रा उता छ, उता पनि बाख्रै छ। अनि अलि साँझ हुन्छ अझै, अनि आउँछु लिन। ल साथीहरू, कति राम्रो छ हाम्रो गाउँको करैसा बारी। बाख्राहरू चरिरहेछ यता उता छ। मेरो घर नजिकैको रुखबारी भन्छ, रुखै रुख छ नि त। यता हेर्नु न, गाछै गाछ। अनि यहाँ बाख्रा चराउँछ भादो, साउन भादो महिनामा, किनभने पुरै खेतमा धानै धान हुन्छ नि त, धान रोपेको हुन्छ। अनि बाख्रा चराउनको लागि ठाउँ हुँदैन, यही फुलबारीमा बाख्रा चराउँछ साउन भादोमा। अब म लागेँ घरतर्फ। यता मकै छ। अनि यहाँ कटहर हेर्न सक्नुहुन्छ साथीहरू, कटहर फलेको छ। अब के गर्नु साथीहरू, कुन काम गर्नु? काम त धेरै छ, खाना पकाउनु पर्छ मलाई। अब कुन तरकारी पकाउनु? तरकारीको धेरै नै अभाव छ यहाँ मेरो घरमा। करेला छ, अनि दिउँसो पनि करेला नै पकाइदिनु भएको थियो मेरो सासूले, अनि राति पनि करेला नै खाएपछि त पुरै बिपी लो हुन्छ नि। मेरो बिपी त झन् लोवै छ। कुन तरकारी पकाऊ नपकाऊ, ल ल, अब खानासाना पकाएर अनि म हेराउने छु साथीहरू। बाख्रा पनि ल्याउनु पर्छ मलाई, अलिकति साँझ हुन्छ अनि ल्याउँछु। अहिले चाहिँ घाम उदाएकै छ। म चाहिँ खानासाना पकाएर सासू ससुरालाई पनि खुवाइसकेँ साथीहरू, अनि म पनि खाइसकेँ। भाँडा बर्तन सबै थोक धोएर राखिसकेको छु। म राति नै धुन्छु भाँडाहरू। अनि अब म सुत्न जाँदैछु साथीहरू, र म भिडियो यही इन्ड गर्न चाहन्छु। र भिडियो सुरुदेखि अन्त्यसम्म हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र यसरी नै साथ सपोर्ट माया गरिदिनु होला, लाइक सब्सक्राइब गरिदिनु होला। र सबैजना अहिले मेरो युट्युब च्यानलमा सबैजना नयाँ नै हुनुहुन्छ र सबैजना लाइक सब्सक्राइब सेयर गर्न नबिर्सिनु होला। Bye bye, good night.